गरिएको हवाई आक्रमणमा 54 जनाको मृत्यु भएको बताइएको छ। खान युनिसका एसोसिएटेड प्रेसका क्यामेराम्यानले बिहिबारसम्म रातभर सहरमा 10वटा हवाई आक्रमण गन्ती गरेर सहरको नासेर अस्पतालको शवगृहमा धेरै शव लगिएको देखेका छन्। केही शव टुक्रा टुक्रामा आइपुगेको र केही शव बोरामा धेरै व्यक्तिको शव अवशेषहरू रहेको थियो। अस्पतालको शवगृहले 54 जनाको मृत्यु भएको पुष्टि गरेको छ। उत्तरी र दक्षिणी गाजामा बुधबार गरिएको हवाई आक्रमणमा करिब 2 दर्जन बालबालिका सहित कम्तीमा 70 जनाको मृत्यु भएपछि यो भारी बम विस्फोटको दोस्रो रात थियो। यी आक्रमणहरू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वको भ्रमण गरिरहेका बेला भएका हुन्। उहाँले खाडी देशहरूको भ्रमण गरिरहनु भएको छ, तर इजरायल भने जानुहुने छैन। ट्रम्पको क्षेत्रीय भ्रमणले युद्धविराम सम्झौता वा गाजामा मानवीय सहायता पुनर्नवीकरण गर्न सक्ने व्यापक आशा थियो। त्यस क्षेत्रमाथिको इजरायली नाकाबन्दी अब तेस्रो महिनामा छ।